हामीलाई स्पेसल प्याकेजको व्यवस्था गर्नुहोस्, एकचोटि घरेलु तथा साना उद्योगीहरूलाई एकचोटि रिहाइब गरिदिनुहोस्। हामीले त्यसभन्दा पछि हामीलाई मतलब आवश्यकता छैन। हामीले यो आफ्नो हक अधिकार मागेको हो सरकारसँग, तर सरकार त्यसमा सफल भएन।
हजुर।
त्यसले गर्दाखेरि आंशिक रूपमा सरकारले सपोर्ट गरेको छ, आंशिक रूपमा सम्बोधन गरेको छ, तर त्यो अहिले हाम्रो लागि त्यो कारगर छैन।
हजुर।
हामी त्यसलाई धेरै खुसी, धेरै ऊ मनाउने पक्षमा पनि छैनौँ।
हजुर।
नवीकरण गर्नलाई 20 ठाउँमा जानुपर्छ, त्यो एकल बिन्दु एक द्वार प्रणालीमा ल्याउनुपर्छ।
हजुर।
त्यो अघिल्लो सरकारले त्यो लेखेको थियो, तर त्यो कार्यान्वयन हुन सकेन। जुन बजेट वक्तव्य मन्त्रीज्यूले पढ्नुभएको छ, त्यो पढेकोबाट हामी त्यति सन्तुष्ट छैनौँ। 1,37,000 मान्छे गइसक्यो विदेश, त्यसलाई हामीले रोक्न चाहिरहेको छौँ।
हजुर।
त्यो रोक्नको लागि हामीसँग त काम दिनु पर्यो नि।
नमस्कार सर, यहाँलाई बिचपार्टी.कममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब आउँदै गरेको 26औं राष्ट्रिय महाधिवेशनको मुख्य उद्देश्य के हो सर?
26औं राष्ट्रिय महाधिवेशनको त सबभन्दा पहिले त एउटा के छ भने यो अधिवेशन हो।
हजुर।
यो यसमा हामीले नयाँ नेतृत्व परिवर्तन गर्छौँ, नयाँ नेतृत्वको चयन गर्छौँ, मुख्य उद्देश्य त्यो हो।
हजुर।
र अर्को उद्देश्य के छ भने भावी रणनीति तय गर्छौँ हामी। आउने वर्षमा घरेलु तथा साना उद्योगीहरूको हकहितमा के के काम गर्न सकिन्छ, सरकारसँग कुन कुन बुँदामा, सरकारसँगको जुन अहिलेको बजेट आएको छ त्यसमा कुन कुन बुँदामा हामी काम गर्न सक्छौँ र के के सुझाव दिनु पर्यो भोलिको दिनमा यो घरेलु तथा साना उद्योगीहरूको प्रवर्धनको लागि, ती कुराहरूमा मुख्य रूपमा आधारित हुन्छ।
हजुर। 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 अब बजेटको कुरा गर्नुभयो, सरकारले अहिले नयाँ बजेट निकालेको छ, त्यसमा चाहिँ महासङ्घले कसरी हेरिरहेको छ, मूल्याङ्कन गरिरहेको छ सर?
महासङ्घको अवधारणा हामीले सरकारलाई बुझाएका थियौँ।
हजुर।
अहिले देशभरिमा रहेका लघु घरेलु साना उद्योगीहरू ठुलो मारमा परेको छ।
हजुर।
अहिलेको परिवेशमा सबैभन्दा पहिले हामीलाई मलमपट्टि लाउनु पर्ने थियो सरकारले।
हजुर।
हामीले सरकार र मतलब प्राइभेट सेक्टरमा हामी दुईटा, एउटा रथको दुईटा पाङ्ग्रा हो। हामीले सरकारलाई जसरी सहयोग गर्यौँ त्यसरी सरकारकोबाट पनि हामीले अपेक्षा राखेको छौँ। हामीले सरकारलाई विभिन्न किसिमको 49% हामीले मतलब ट्याक्स तिर्छौँ विभिन्न क्षेत्रमा, विभिन्न हामी त्यति ट्याक्स तिरिरहेको अवस्थामा हामीलाई पनि सरकारले कुनै बेला परेको बेलामा, जसरी हामी कोभिडबाट थलिएका छौँ, कोभिडबाट जुन उद्योगीहरू थलिएका छन्, ब्याङ्क तथा वित्तीय संस्थाहरूले हामीलाई मतलब अनावश्यक टर्चर गरेका छन्।
हजुर। हजुर। हजुर।
हामीले अनावश्यक 2% ब्याजमा महिला दिदीबहिनीहरू लिएको ब्याज 2%मा थियो सहुलियत कर्जा, त्यसलाई 18%सम्म हामीले तिर्नु परेको छ।
हजुर।
त्यो मारमा छौँ हामी भनेर सरकारलाई हामीले झार गुहार गरेका थियौँ, सुझाव दिएका थियौँ। अर्थमन्त्रीजीलाई, प्रधानमन्त्री कार्यालयमा पनि, प्रधानमन्त्रीसँग त भेट्ने अवसर पाइएन, तर उहाँहरूको कार्यालयमा पनि हामीले मतलब अहिले देशमा तपाईँलाई थाहा छ विभिन्न ब्याङ्कहरूमा पैसा चाहिँ मतलब अहिले 14 खरब जति पैसा मतलब जगडा छ, लगानी योग्य रकम हो, त्यो किन गइरहेको छैन त?
हजुर। हजुर। हजुर।
त्यो नजानुको कारण के छ भने हाम्रा महिला दिदीबहिनीलाई सहुलियत कर्जाको रूपमा हामीले 2%मा ब्याज दिलाएको थियौँ सरकारसँग, तर त्यो सरकारले दिनुपर्ने जुन सब्सिडी रकम त्यो सरकारले दिएन।
हजुर। हजुर।
सरकारले नदिइसकेपछि त्यसको अवस्था के हो? त्यसको मार चाहिँ कोमा पर्यो? उद्योगीमा पर्यो। उद्योगीमा मार परेपछि 2%मा ल्याएको सम्झौता 14देखि 18%सम्म हामीले ब्याज तिर्नु पर्यो।
हजुर।
अब तपाईँलाई थाहा छ गाउँघरमा के भन्छ भने बिरालोलाई एकचोटि त्यो दुध यसरी मतलब खाने बेलामा यसो पोल्यो भने त्यो मही हुन्छ नि, मही पनि खान चाहँदैन। त हाम्रो उद्योगीहरू अहिले त्यस्तो मारमा परेको छ।
हजुर।
भोलि गएर अहिले 7% 6%मा ब्याज दिने र यो 17% भोलि पुर्याइदिँदैन भन्ने डरले अहिले कुनै पनि किसिमको मतलब अहिले ऋणको कारोबार त्यति भएको छैन भन्ने कुरा तपाईँलाई थाहा होला होइन?
हजुर।
तसर्थ हामीले सरकारलाई के भनेको छौँ भने हामीलाई स्पेसल प्याकेजको व्यवस्था गर्नुहोस्, एकचोटि घरेलु तथा साना उद्योगीहरूलाई एकचोटि रिहाइब गरिदिनुहोस्। हामीले त्यसभन्दा पछि हामीलाई मतलब आवश्यकता छैन। हामीले यो आफ्नो हक अधिकार मागेको हो सरकारसँग, तर सरकार त्यसमा सफल भएन।
हजुर। हजुर। बजेटमा घरेलु तथा साना उद्योग क्षेत्रका लागि भएका व्यवस्थाप्रति महासङ्घ सन्तुष्ट छ कि छैन सर?
आंशिक रूपमा सन्तुष्ट छौँ। हामीले अघि नै भनिसक्यौँ, हामीले दिएका सुझावहरू, केही सुझावहरू सरकारले त्यसमा सपोर्ट गरेका छन् केही सुझावहरूको लागि।
हजुर। हजुर।
र हामीलाई त चाहिएको छ के छ भने हामी भोको छौँ, हामीलाई 1 लिटर प्यासी छ, हामीलाई 1 लिटर पानीको आवश्यकता छ।
हजुर। हजुर।
100 ग्राम पानीले हाम्रो चित्त बुझ्दैन। हामीलाई 1 लिटर नै पानी चाहिन्छ। 1 लिटर भएन भने 750 ग्राम दिनुहोस्। 750 ग्राम यदि भयो भने अनि मात्रै हाम्रो चित्त बुझ्छ नि। हाम्रो त त्योभन्दा कममा त त्यो 100 ग्रामले त हाम्रो तिर्खा त मेटिँदैन नि त। त्यो छ अवस्था हाम्रो। त्यसले गर्दाखेरि आंशिक रूपमा सरकारले सपोर्ट गरेको छ, आंशिक रूपमा सम्बोधन गरेको छ, तर त्यो अहिले हाम्रो लागि त्यो कारगर छैन। हामी त्यसलाई धेरै खुसी, धेरै ऊ मनाउने पक्षमा पनि छैनौँ।
बजेटमा समावेश हुनुपर्ने तर छुटेका मुख्य विषय के के हुन् जस्तो लाग्छ सर?
हामीले 3-4वटा मूल हामीले धेरै दिएका छौँ। 3-4वटा मूल गरे। एउटा के गरेको छौँ भने अहिलेको परिवेशमा लघु घरेलु साना उद्योगीहरूले कोभिडको कारणले, भुइँचालोको कारणले नवीकरण गर्न सकेको छैन, हैन? त्यो नवीकरणलाई एकचोटिलाई सबैलाई माफ गर्नुपर्छ पहिलो। दोस्रो के छ भने दर्ता गर्न, नवीकरण गर्नलाई 20 ठाउँमा जानुपर्छ। त्यो एकल बिन्दु एक द्वार प्रणालीमा ल्याउनुपर्छ। त्यो अघिल्लो सरकारले त्यो लेखेको थियो, तर त्यो कार्यान्वयन हुन सकेन। तपाईँको म त्रिपुरेश्वरमा यो एकल बिन्दु सेवा केन्द्र छ, तर त्यो पनि त्यति सार्थक प्रयोग भएको छैन। अर्को कुरा के छ भने हामीले के भनेको थियौँ भने ठुलो उद्योग र सानो उद्योगलाई एउटै बास्केटमा नराख्नुहोस्, यसको छुट्टै प्रकृति छ। यो 5,000देखि मतलब सुरु हुन्छ र 25 करोडसम्मको स्थिर पुँजी भएका उद्योगहरू हामीसँग छ। साना उद्योग 25 करोडसम्मको साना उद्योगीहरूलाई के गर्नु पर्यो भने त्यसलाई छुट्टै हेरिदिनु पर्यो। 50 लाखका उद्योगीहरूलाई छुट्टै हेरिदिनु पर्यो। एसएमई सेक्टरलाई छुट्टै एउटा सरकारले बास्केट रूपमा एउटा फन्डको व्यवस्था गरोस्, सिड मनीको व्यवस्था गरौँ। अन्तर्राष्ट्रिय स्तरमा के छ भने 50 लाख रुपियाँसम्म तपाईँको सिड मनी दिन्छ उद्योग गर्नलाई। तपाईँले राम्रो काम गर्नुभयो भने त्यसमा 30% तपाईँले कट्टा गरेर बाँकी 70% मात्रै सरकारले लिन्छ। त्यो पनि त्यो पछि त्यसैमा थप गरिदिन्छ। हामी कहाँ त्यस्तो सिस्टम छैन। हामीले के भने सहुलियत कर्जालाई निरन्तरता दिउँ। जो हामी महिला दिदीबहिनी लगायत नौ प्रकारका सहुलियत कर्जा छ, त्यसलाई निरन्तरता दिन भनेका थियौँ। त्यो चाहिँ निरन्तरता अहिले हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो बजेटको भित्री भागमा के छ अहिले हेर्न सकेको छैन, अझै हेर्न बाँकी छ त्यसमा। त्यसैले जुन बजेट वक्तव्य मन्त्रीज्यूले पढ्नुभएको छ त्यो पढेकोबाट हामी त्यति सन्तुष्ट छैनौँ। हामीले थोरै मात्रामा त्यसले मतलब सम्बोधन गरेको हुनाले हामी चाहिँ बढीभन्दा बढी आशा गरेका थियौँ। आशा कोसँग गर्छ? जोसँग ढुकुटी छ, सबै कुरो छ नेपाल सरकारसँग। हामीले उहाँलाई ट्याक्स तिर्छौँ, हामीले नेपाल सरकारको नियम कानुनलाई मान्छौँ, आफ्नो उद्योग गर्छौँ। नेपाली दाजुभाइलाई 30 लाखदेखि 35 लाख जनशक्तिलाई हामीले पालेका छौँ नेपालमा। सिजनल बेसिसमा 10 लाखदेखि 15 लाख मान्छे सिजनल बेसिसमा हामी रोजगारी दिइरहेका छौँ। तिनीहरूलाई पनि हामीले पालिरहेको यो सरकारलाई सहयोग गरेको हो। हामीलाई सहयोग गर्नुपर्ने बेलामा सरकारले पनि सहयोग गर्नुपर्छ भन्ने त्यो मान्यता हो हाम्रो। तर सरकारले त्यस्तो किसिमको अनुभूति हामीलाई दिन सकेको छैन।
अहिले घरेलु तथा साना उद्योगीहरूको लागि भोगिरहेका प्रमुख समस्या के हो जस्तो लाग्छ सर?
अहिले भोगिरहेका समस्या मैले भने नि, एउटा ठुलो उद्योग र सानो उद्योगलाई एउटै बास्केटमा राखिदिनु, ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट एउटै किसिमको इन्ट्रेस्ट रेट जोडिदिनु, भन्सार दर रेटमा हामीले के भन्छौँ, भन्सारमा हाम्रो लागि मिल मेसिनरी सामान र कच्चा पदार्थ आउँदाखेरि त्यसमा 1% मात्रै भन्सार लाग्नुपर्ने। ठुला उद्योगहरूसँग त्यो चाहिँ भइरहेको छ, हामी चाहिँ मारमा छौँ। यो सरकारले यो नितान्त जरुरी काम यिनीहरू छ। र जसले नवीकरण गर्न सकेको छैन तिनीहरूलाई एकचोटिलाई माफ गरेर त्यो ट्र्याकमा ल्याइदिनु पर्यो, सरकारको ट्र्याकमा। तिनीहरूले भोलिको दिनमा राजस्व पनि बढ्छ। तिनीहरूले नवीकरण गर्न नसकेर उत्पादन त गरिरहेको छ, तिनीहरूले नवीकरण गरेको छैन, उनीहरूको कुनै ल्याबिलिटी छैन। तर हामी जो नवीकरण गरेका छौँ, सरकारको सबै अप टु डेट गराएका छौँ, कर क्लियरेन्स छ, सबै कुरो छ। त हामीमा फरक के भयो भने हामीले सबै कुरा अप टु डेट गरेर राखेको छौँ। त्यो नवीकरण नगर्ने उद्योग दर्तै नगर्ने तिनीहरूले उत्पादन गरेको वस्तुमा उनीहरूलाई कुनै छैन, न उनीहरूको मतलब लेबलिङको मतलब छ, न उनीहरूको मतलब क्वालिटीको मतलब छ, न उनीहरूको प्राइसिङको मतलब छ। त्यो तिनीहरू सबैलाई एउटा ट्र्याकमा ल्याएर भोलिको दिनमा नेपालको राजस्व पनि बढ्छ र उद्योगीको सङ्ख्या अहिले 9,84,000 उद्योग दर्ता भएको त्यो सङ्ख्या, तर नवीकरण कति भएको छ त्यो हेर्नुहोस्, 4.5 लाखभन्दा बढी यो नवीकरण भएको छैन।
त्यसपालि त अझ कम भइरहेको छ।
हजुर।
त्यो सबैलाई एउटा राम्रो फेसिलिटी दिएर सरकारले नवीकृत गराएर एकै ठाउँबाट दर्ता होस्, कर प्रणाली सजिलो होस्। कर प्रणाली एउटा वडामा तिर्नुपर्छ, एउटा पालिकामा तिर्नु पर्यो, एउटा फेरि जिल्लामा जानु पर्यो, प्रदेशवाला छ प्रदेशमा जानु पर्यो।
हजुर।
यस्तो 7 ठाउँमा जानु पर्नुभन्दा एकै ठाउँमा तिरोस्, अब एकीकृत प्रणालीबाट मतलब त्यो गरोस् भनेर मतलब त्यो अहिलेको अवस्थामा हामीले त्यो सरकारसँग माग गरेका छौँ।
हजुर। सरकारसँग महासङ्घका मुख्य मागहरू के हो सर?
हामीलाई अब के छ भने सरकारले एउटा बास्केटमा, सहुलियतपूर्ण बास्केटमा एउटा कार्यक्रम दिनु पर्यो। त्यो चाहिँ नामै कोट गरेर लघु घरेलु साना उद्योगीहरूको हकमा यो बजेट निर्धारण गरेको छ। हामीले जसरी माग गरेका छौँ, हामीसँग ट्रेन्ड जनशक्ति छैन। हामीसँग ट्रेन्ड जनशक्ति नभएपछि हामीले के गर्यौँ भने विदेशी जनशक्तिहरूलाई हामीले आफ्नो उद्योगहरूमा काम गराएका छौँ।
हजुर।
त्यो विदेशी जनशक्तिहरूलाई हामीले काम गराउनु नपर्ने, हामी नेपाली दाजुभाइहरूलाई पनि आफ्नै ट्रेन्ड गरेर काम गराउन सक्ने, त्यसको लागि हामीसँग के छ भने क्षमता छैन।
हजुर।
हामीसँग त सरकारले मतलब केही सहुलियत गरेको छ, तर त्यो पनि मतलब त्यो बजेट पनि कट्टा गरिदियो।
हजुर।
ट्रेनिङ पाटामा मतलब सरकारले भरपुर मात्रामा सहयोग गर्नुपर्छ।
हजुर।
विदेशबाट फर्केर आएका दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई नेपालमै टिकाउनको लागि त्यो वातावरण निर्माण गर्नुपर्छ। पहिले के थियो भने विदेशको त्यो मतलब भिसा लिएको छ भने त्यसलाई 10 लाख रुपियाँसम्म सहुलियत कर्जा पाउँथ्यो। अहिले त्यो चाहिँ बन्द गरिएको छ। त्यो 10 लाख भए पनि उसले आफ्नो परिवारमा एउटा सानो गुजारा त गर्न पाउँथ्यो।
हजुर।
अहिलेको परिवेशमा त के छ भने फेरि फिर्ता त विदेश जानु परेन। अहिले तपाईँको के छ भने यो सरकार गठन भएपछि 1,37,000 मान्छे गइसक्यो विदेश।
हजुर।
त्यसलाई हामीले रोक्न चाहिरहेको छौँ। त्यो रोक्नको लागि हामीसँग त काम दिनु पर्यो नि, काम मात्रै होइन माम दिनु पर्यो।
हजुर।
त्यो सरकार हामीले एक्लैले गर्न सक्दैनौँ, त्यो सरकारले पनि हामीलाई सहयोग गर्नुपर्छ।
हजुर।
सरकारले नारा त दियो 100 बुँदे मतलब उहाँहरूको मतलब आइसकेको छ, तर 100 बुँदे हुँदाहुँदै पनि त्यसको फाइदा के के भयो त, के के कुन कुन ठाउँमा मतलब अहिलेसम्म ऊ भयो त, त्यो हेर्न बाँकी नै छ।
हजुर। हजुर।
हामीले चाहन्छौँ सरकारले एकचोटिमा एउटा स्पेसल प्याकेज लघु घरेलु साना उद्योगीहरूलाई दियोस्।
हजुर।
सिड मनी बापत कमसेकम 50 लाख दिन सकेन भने अहिले 25 लाख स्टार्टअप कर्जामा 25 लाख दिइरहेको थियो, त्यसलाई पनि घटाइदियो, 20 लाखमा ल्याइदियो।
हजुर।
हामी चाहन्छौँ नेपालका भाइ बहिनी, युवा भाइ बहिनीहरूलाई विदेश जानु नपरोस्, त्यसको लागि नेपाल सरकारले सम्पूर्ण व्यवस्थापन गर्नुपर्छ।
हजुर।
त्यो हाम्रो माग हो।
हजुर।
अब न हामीसँग 12% युवा भाइ बहिनीहरू विदेशमा छन्। नेपालका जनशक्ति जति छन् 40 लाख मान्छे विदेशमा छन्, 40 लाखदेखि 42 लाख, त्यो नेपाल सरकारको तथ्याङ्कबाट छ।
हजुर।
त्यो 42 लाख मान्छे नेपालमा यदि कोभिडको बेलामा जसरी फिर्ता आए, एक दिन कुनै दिन फिर्ता आयो भने तिनीहरूलाई हामी कसरी राख्न सक्छौँ?
हजुर।
कोभिडको बेलामा त जम्मै देशबाट फिर्ता पठाइदिएको थिए।
हजुर।
यहाँ हामीलाई पाल्न गाह्रो भइरहेको थियो, हामीले फ्याक्ट्री चलाउन गाह्रो भइरहेको थियो, घरमा को बच्छ को मर्छ भन्ने ठेकान थिएन।
हजुर। हजुर।
तर त्यसको पनि सरकारले धेरै दिएन। कोभिडबाट थलिएका उद्योगीहरूलाई पुनर्स्थापना गर्नुपर्ने, तिनीहरूलाई सहुलियत प्याकेज दिनुपर्ने, त्यो कुरा अहिले सरकारले गर्न सकेको छैन। हाम्रो माग, जोरदार माग त्यो पनि छ।
एक वाक्यमा भन्नुपर्दा घरेलु उद्योग क्षेत्रलाई अहिले सबैभन्दा बढी आवश्यक के छ जस्तो लाग्छ सर?
एक वाक्यमा भन्नुपर्दाखेरि सबैभन्दा के छ भने उद्योग दर्ता नवीकरण एक ठाउँबाट हुनु पर्यो र अर्को के छ भने नेपाल सरकारले सहुलियतपूर्ण लोन दिनु पर्यो र प्याकेजमा राम्रो लोन दिनु पर्यो।
हजुर।
ठुलो उद्योग र सानो उद्योगलाई एउटै बास्केटमा नराखेर एकदम 2 देखि 4% लोन दिनु पर्यो र सिड मनीको रूपमा कमसेकम 50 लाखको दरले एउटा उद्योगलाई काम गर्ने अवसर दिनु पर्यो।
हजुर। नेपाली उपभोक्तालाई स्वदेशी उत्पादन प्रयोग गर्न महासङ्घको सन्देश के छ?
हामीले नेपाली वस्तु प्रयोग गरौँ भनेर हामीले विभिन्न वर्ष हामी मेला गर्दैछौँ, औद्योगिक मेला गर्छौँ, नेपाली वस्तुलाई प्रमोसन गर्नलाई हामी गर्दैछौँ र हामीले चाहन्छौँ स्वदेशी वस्तु नै प्रयोग गरेको खण्डमा स्वदेशी दाजुभाइहरूलाई हामीले यहीँ देशमै रोजगारी दिन सक्छौँ।
हजुर। हजुर।
हामी त्यो स्वदेशी वस्तु प्रयोग गरेकोमा हामी गर्व गर्न सक्छौँ।
हजुर।
यो कपडा मैले स्वदेशमा उत्पादन गरेको छु र मैले लगाएको कपडा मतलब स्वदेशी हो भनेर म त्यसको गर्व गर्नलाई मैले त्यही हिसाबको क्रियाकलाप गर्नुपर्छ भनेर सरकारलाई पनि हामीले त्यही भनेको छौँ। स्वदेशी उत्पादनलाई बढीभन्दा बढी प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो यो घरेलु तथा साना उद्योग महासङ्घको एउटा मोटो छ, स्वदेशी वस्तु प्रयोग गरौँ र स्वदेशी भएकोमा गर्व गरौँ भनेर।
हजुर। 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 मेला भन्नुभयो, मेला चाहिँ कहिलेदेखि लाग्दैछ सर?
हामीले मेलाको फागुन 21 गते हामीले भृकुटी मण्डपमा हामीले गरेको थियौँ, तर त्यो फागुन 21 गते मतलब त्यो निर्वाचनको टाइम परेको हुनाले त्यो क्यान्सल भयो।
हजुर। हजुर। हजुर।
र अब हामी निकट भविष्यमा नै त्यो भृकुटी मण्डपमा हामीले 3.5 लाख रुपियाँ डिपोजिट गर्नुपर्छ। त्यो एकमात्र भृकुटी मण्डप स्थान छ जहाँ हामीले मेला महोत्सव गर्छौँ।
हजुर। हजुर।
त त्यसको अहिले अर्को टाइम हामीले प्राप्त गर्न सकेको छैन। अघि मैले कोषाध्यक्षसँग सोधेको थिएँ कहिले त्यो टाइम दियो, त्यो चुनावी उसमा भएको हुनाले त्यो गर्न पाइएन त्यति बेला।
हजुर। हजुर।
त्यो सरकारले रोक लगाइहाल्छ नि आचार संहिताले, त्यो गर्न नपाएको हुनाले अब हामी निकट भविष्यमा गर्छौँ।
हजुर। आगामी एक वर्षभित्र महासङ्घले हासिल गर्न चाहेको प्रमुख लक्ष्य के हो सर?
हाम्रो प्रमुख लक्ष्य के छ भने एउटा त सरकारलाई स्वदेशी वस्तु प्रत्येक मन्त्रालयमा टेबलदेखि लिएर कुर्सीदेखि लिएर सबै स्वदेशी वस्तु उपयोग गराउनेमा त्यो हामी त्यस जोरदार तर्फमा लाग्छौँ एउटा।
हजुर।
अर्को के छ भने सरकारलाई मात्रै बाध्य गराउने होइन, नेपाली दाजुभाइहरूलाई पनि यो स्वदेशी वस्तुको प्रयोग गरिदिनुहोस् भनेर हामी त्यो हिसाबले अगाडि बढ्छौँ।
हजुर।
र हामी त्यो बढेर मात्रै हुँदैन, उत्पादनको लागि पनि सरकारले हामीलाई कच्चा पदार्थमा हामीलाई मतलब भन्सार दर सहुलियत गरिदिनु पर्यो। हामीले ल्याएका कच्चा पदार्थ मिल मेसिनरी 1% अहिले लियोस् भनेर त्यो हाम्रो चाहना छ, सके त्यो पनि छुट गरिदियोस् है।
हजुर।
यदि यति गर्न सक्यौँ भने हामी नेपाली हौँ भनेर हामी गर्व गर्न सक्छौँ।
हजुर।
तर के छ भने त्यो सरकारले अहिलेको नीति कार्यक्रम चाहे बजेटमा त्यस्तो व्यवस्थापन गरेको छैन। हामी त्यसको लागि सुधारको लागि हामीले सल्लाह सुझाव सरकारलाई दिइसकेका छौँ।
हजुर।
अझ पनि हामी अर्थमन्त्रीसँग बसेर, उद्योग मन्त्रीसँग बसेर अब यो बजेट र नीति कार्यक्रममा आइसकेको कार्यक्रमलाई के के सुधार गर्न सकिन्छ त्यसमा हामी छलफल गरिरहेको छौँ र सरकारलाई सुझाव पनि दिइरहेको छौँ।
हजुर।
धन्यवाद।